येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज पनि क्वार्टर 4 को अध्याय 2 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो सबात लेसनको प्यानल डिस्कसनमा हाम्रो गेस्ट प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ र हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर दाई सोम, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
र यसै गरेर म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
जय मसीह, धन्यवाद।
जय मसीह। र आजको सबात लेसन पनि एकदमै रोमाञ्चक छ, जहाँ चाहिँ हामीलाई शीर्षक दिएको छ अनुग्रहद्वारा चकित। र आजको अध्यायमा विशेष गरेर हामीले हेर्नेछौँ यहाँनिर चाहिँ परमेश्वरले कस्तो खालको अनुग्रह देखाउनुहुन्छ होइन, अनि त्यो अनुग्रहद्वारा चाहिँ को को कति चाहिँ चकित हुन्छन् भन्ने कुराहरू पनि चाहिँ हामी हेर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामी परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना गरिदिनुको लागि चाहिँ म अनुरोध गर्दछु हाम्रो आदरणीय सोमदाईलाई।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने अति नै पवित्र परमेश्वर बुबा, फेरि पनि म तपाईँलाई धन्यवाद दिन्छु तपाईँ परमेश्वरको अनुग्रह अनि तपाईँको आशिषको निम्ति। विशेष गरी प्रभु, यो साबत स्कुलको पुस्तकबाट हामी जुन छलफल गर्न गइरहेका छौँ, यसमा तपाईँको उपस्थितिको निम्ति प्रभु तपाईँलाई पुकार गर्दछु। तपाईँ परमेश्वर पवित्र आत्माद्वारा हाम्रो साथमा हुनुहोस् अनि आजको वचनको खण्डहरूबाट प्रभु हामी छलफल गरेर धेरै मानिसहरू कहाँ तपाईँको वचन पुर्याउन सकेका हौँ। हामी सबैलाई यो काममा आशीर्वाद दिनुहोस्, यही हाम्रो बिन्ती छ येशू प्रभुको नाउँमा,
आमेन।
र यसै गरेर आउनुहोस् हामी ढिला नगरी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ हिब्रू 11:31। र यो पदलाई पढिदिनु हुनको लागि चाहिँ म यो समय हाम्रो सञ्जीव सरलाई दिन्छु।
आजको याद गर्नुपर्ने पद हिब्रू 11:31 रहेको छ, जहाँ यसरी लेखिएको छ, जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीहरूका साथमा राहाब वेश्या नाश भइनन्।
पढाइमा आशिष भएको होस्। र साँच्चै यहाँ भनेअनुसार चाहिँ जासुसहरूलाई राम्रो स्वागत गरेको हुनाले चाहिँ अनाज्ञाकारीहरूका साथमा पनि राहाब वेश्या नाश भइनन्। उनी वेश्या भए तापनि चाहिँ उनी नाश भइनन्, किनभने चाहिँ उनले चाहिँ त्यो जासुसहरूलाई स्वागत गरेको भनेको छ। अब यो जासुसहरू को हो, यिनले किन स्वागत गरिन् भन्ने विषयमा चाहिँ अवश्य पनि हामी भित्र गएर हेर्नेछौँ। र हामीलाई थाहा छ पहिले योभन्दा अगाडिको क्वार्टर जुन हामीले क्वार्टर 3 मा हेर्दाखेरि चाहिँ त्यहाँनिर जुन कनानको देश होइन, यानि कि प्रतिज्ञा गरेको देशमा लिएर जाने परमेश्वरको इच्छा थियो आफ्नो जन इस्राएली जनहरूलाई। तरै पनि त्यहाँनिर चाहिँ इस्राएलीहरू चाहिँ एकदमै अनाज्ञाकारी भएको कारण, परमेश्वरको विरुद्धमा गएको कारण चाहिँ 20 वर्षभन्दा माथिका सबैजनाको मृत्यु भएको र 20 वर्षभन्दा मुनिकाहरूलाई मात्रै चाहिँ अब के गर्नुपर्ने थियो त, उनीहरूलाई मात्रै त्यो कनान देशमा चाहिँ लिएर जानुपर्ने थियो। र यो समयमा चाहिँ अब उनीहरूलाई लिएर जाने नेतृत्व गर्ने व्यक्ति चाहिँ यहोशू हुनुहुन्थ्यो। यो यसको विषयमा हामीले अस्ति हामीले होइन गत हप्ता हेरिसक्यौँ अध्याय 1 मा पनि कि अब चाहिँ इजरायलीहरूलाई लिड गर्दै जाने भनेको चाहिँ यहोशूको काम थियो। र अब हामी आजको यो पाठमा पनि त्यही हेर्नेछौँ। अब यहोशूले को कतिलाई होइन त्यो कामको लागि को कतिलाई खटाउनुहुन्छ अनि प्रतिज्ञा गरिएको देशको जुन जानुपर्नेछ त्यसको बिचमा उनीहरूले के कस्तो ठाउँहरू पार गर्दै जानुपर्नेछ भन्ने पनि हामी हेर्नेछौँ। र आउनुहोस् अब हामी ढिलो नगरी आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई दोस्रो अवसर भनेर दिएको छ। दोस्रो अवसर होइन, यानि कि अनुग्रह भनौँ न उनीहरूको लागि चाहिँ जुन यो दिएको छ। अब यसमा विशेष गरेर हामी गन्ती 13:1, 2, 25-28, 33, गन्ती 14:1-12 अनि यहोशू 2:1 होइन, त्यसलाई चाहिँ हामी त्यसमा आधारित रहेर हामी हेर्नेछौँ। र आउनुहोस् हामी हेर्नेछौँ कि विशेष यहाँनिर मलाई एउटा प्रश्न चाहिँ होइन दाइ, विशेष गरेर हाम्रो सोमदाईलाई सोध्न मन लाग्यो कि यहाँनिर अब जब हामीले यो गन्तीको पुस्तक पढ्छौँ अनि त्यसपछि जब हामीले यहोशूको 2 पुस्तक पढ्छौँ, त्यहाँनिर चाहिँ जुन नकारात्मक जुन घटनाहरू दिएको छ, जुन चाहिँ इस्राएलको इतिहासमै होइन, जुन चाहिँ सित्तिम भन्ने ठाउँबाट जुन नकारात्मक घटनाहरू छ, त्यो घटनाहरू के के थिए होलान् भन्ने विषयमा पहिला बताइदिनुहोस् न दाइ, त्यो दुईटा घटना के के थियो त्यही सित्तिमकै ठाउँमा?
हुन्छ, यहोशू 2 अध्यायको 1 पदलाई म पढ्नेछु। तब नुनका छोरा यहोशूले सित्तिमबाट दुईजना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी एरिहोको भेद लिएर आओ। तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। अब हामीले यो पदअनुसार हेऱ्यौँ भने होइन, सित्तिम भन्ने ठाउँबाट दुईजना जासुसहरूलाई यरीहो सहरको भेद लिनको निम्ति यहोशूले पठाएको कुरा हामीले यहाँ बुझ्न सक्छौँ। अब यो सित्तिम भन्ने ठाउँ चाहिँ इजरायलको इतिहासमा नकारात्मक घटनासँग सम्बन्धित छ भनेर अघि बहिनीले पनि भनिसक्नुभयो। त्यो कसरी हो भने योभन्दा अगाडि पनि जब इजरायलीहरूलाई मोशाको अगुवाईमा परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो, त्यतिखेर परमेश्वरले उनीहरूलाई कनान देशमा लग्न चाहनु भएको थियो र त्योभन्दा अगाडि चाहिँ मोशाको अगुवाईमा 12 जना जासुसहरूलाई त्यो ठाउँको भेद लिन पठाएका थिए। तर त्यतिखेर तिनीहरू परमेश्वरप्रति वफादार वा परमेश्वरलाई पूर्ण रूपले भरोसा गर्न सकेनन् र त्यहाँका मानिसहरू देखेर तिनीहरू डराए, अर्थात् तिनीहरूले खराब समाचारहरू ल्याए र परमेश्वरको शक्तिलाई चाहिँ त्यहाँको मानिसको शक्तिभन्दा पनि कमजोर ठाने र त्यसको कारण पनि परमेश्वरले उनीहरूलाई सिधै कनान देशमा लग्नु भएन र लगभग 40 वर्षसम्म तिनीहरूलाई उजाड स्थानतिर परमेश्वरले डोर्याउनु भयो। अब चाहिँ कनान देशमा जाने बेला आइसकेको छ, मोशाको मृत्यु भइसकेको छ, नयाँ मोशा अर्थात् यहोशू चाहिँ अगुवाको रूपमा अभिषेक भइसकेका छन् यहाँ। र अब अभिषेक भएपछि यहोशूले दुईजना जासुसलाई फेरि कनान देशमा अथवा यरीहो सहरको भेद लिनको लागि पठाउनु भएको छ। अनि त्यो जासुसहरू त्यो ठाउँमा पठाउँदाखेरि राहाब वेश्याको घरमा तिनीहरू पुग्छन् र तिनीहरूलाई त्यहाँ चाहिँ स्वागत भएको छ होइन, र त्यो घरमा तिनीहरू बस्न पाएको छ। योभन्दा अगाडिको घटनालाई हामीले हेऱ्यौँ भने इजरायलीहरूले परमेश्वरको नाउँलाई निन्दित गरेको कुरा हामी देख्न सक्छौँ, किनभने तिनीहरूको निर्लज्जता होइन, तिनीहरूले चाहिँ मूर्ति पूजा गरेको कुराहरू होइन, अब बालाम अगमवक्ता को समयमा होइन, बालामको चलाकीद्वारा इजरायलीहरूलाई चाहिँ पापमा फसाउनको लागि त्यहाँ मूर्ति पूजाहरू भएको कुराहरू, यी सबै घटनाहरू यही सित्तिममै भएको कुरा हामीले बाइबलबाट देख्न सक्छौँ। यसले नै परमेश्वरको निन्दा भएको र यो चाहिँ इजरायलको इतिहासमा एउटा नकारात्मक घटनाको रूपमा स्थापना भएको छ। तर अहिले चाहिँ सित्तिमबाट फेरि दुईजना मानिस पठाएका छन्। अब ती मानिसहरूले कस्तो भेद ल्याउनेछ होइन, अब चाहिँ कनान देश कब्जा गर्न जाँदाखेरि तिनीहरू सफल हुनेछ कि छैनन् होइन, तिनीहरूलाई परमेश्वरले पहिले नै त्यो देश दिइसक्नु भएको छ, प्रतिज्ञा गरिसक्नु भएको छ। अब त्यो देश तिनीहरूले प्रतिज्ञा गरे अनुसारले प्राप्त गर्नेछन् कि छैनन् होइन, त्यो चाहिँ अब अझै पनि तिनीहरूको हातमा भर पर्छ, तिनीहरूको विश्वासमा भर पर्छ। तर
भनेपछि अहिलेको यो केसमा अब यहोशूले अब त्यो भेद लिनलाई चाहिँ पठाउँदैछन् होइन त, त्यो दुई यरीहो देशको चाहिँ भेद लिनलाई दुईटा जासुसहरूलाई पठाइरहेका छन्।
हजुर,
त्यो विशेष गरेर दाइले यो पनि भनिदिनुहोस् न, अब किन त त्यो दुईजनालाई चाहिँ फेरि भेद लिनलाई पठाइएको?
योभन्दा अगाडि पनि मोशाको समयमा 12 जनालाई पठाएका थिए होइन। अब त्यो भनेको चाहिँ त्यो देशको अवस्था कस्तो छ, त्यहाँ सिपाही कस्तो छ, सेक्युरिटी कस्तो छ होइन, त्यो देशलाई कब्जा गर्नको निम्ति कस्तो रणनीति अपनाउनु पर्छ, यी यावत कुराहरूको लागि भेद लिनको लागि पठाएका थिए। तर त्यतिखेर चाहिँ अब तिनीहरूले त्यो मौका गुमाए, तिनीहरूले त्यो आँट गर्न सकेनन् र परमेश्वरको विरुद्धमा तिनीहरू खडा भए होइन, र त्यसकारण तिनीहरूले त्यो मौका गुमाए। अहिले चाहिँ दोस्रो अवसरको रूपमा परमेश्वरले उनीहरूलाई फेरि मौका दिइरहनु भएको छ। अब यो दोस्रो मौका चाहिँ अत्यन्तै ठुलो मौका हो। कहिलेकाहीँ चाहिँ अब हामीले मौकामाथि मौका पाउँछौँ र त्यो अवसरहरूलाई सामान्य रूपमा हेर्छौँ, तर कहिलेकाहीँ चाहिँ यस्तो मौका अत्यन्तै ठुलो मौका हो दोस्रो मौका पाउनु भनेको। यदि कुनै मान्छेले अब एकदमै ठुलो मौकालाई गुमायो, अब त्यसपछि अब उनलाई चाहिँ त्यो मौका नपाउने अवस्थामा आएको छ भने उनले दोस्रो मौका पाउनु भनेको यो अत्यन्तै ठुलो मौका हो र यो दोस्रो मौका चाहिँ इजरायलीहरूलाई अहिले मिलेको छ। अब यिनीहरूले यो मौकालाई सदुपयोग गरेर त्यो देशलाई, प्रतिज्ञाको देशलाई तिनीहरूले आफ्नो बनाउनु पर्नेछ। त्यसैको लागि चाहिँ यहोशूले दुईजना जासुसहरूलाई त्यहाँ पठाएको कुरा हामीले यहाँ देख्न सक्छौँ।
अब भनेपछि यहाँनिर इजरायलीहरूलाई दोस्रो अवसर दिएको रहेछ। पहिलोचोटिमा अब उनीहरूको अनाज्ञाकारीको कारण होइन 20 वर्ष माथिकाहरू जान पाएनन्, तर त्योभन्दा मुनिकाहरूलाई त यहाँनिर यहोशूले अगुवाई गरेर लिएर जानुभएको रहेछ। अब भनेपछि इजरायलीहरूलाई दोस्रो अवसर यानि कि दोस्रो मौका परमेश्वरले अनुग्रह देखाएर चाहिँ कनान देशमा चाहिँ लिएर जाँदै हुनुहुन्छ। अब यही फेरि यो इजरायलीहरूको जुन यो अनुभव छ होइन, दोस्रो अवसर जुनहरूले प्राप्त गरिरहेछन्, त्यसैलाई फेरि जब हामी यूहन्ना 18:16-18 25देखि 27 र यूहन्ना 21को 15देखि 19मा हेर्छौँ भने त्यहाँनिर चाहिँ हामीलाई जुन प्रेरित पत्रुस हुनुहुन्छ उहाँको त्यो अनुभवसँग पनि दाँजिएको छ। के समानता छ यसमा? प्रेरित पत्रुसले पाउनुभएको दोस्रो अवसर र इजरायलीहरूले पाएको दोस्रो अवसर, यसको पनि थोरै समानता देखाइदिनुहोस् न।
अब निश्चय नै अब कुनै व्यक्तिले दोस्रो अवसर पाउनु भनेको त्यो ठुलो कुरा हो र त्यो एकदमै असल कुरा हो। परमेश्वरको अनुग्रहले नै इजरायलीहरूले त्यो मौका पाएका थिए। उनीहरू राम्रो भएर होइन, तिनीहरूले मौका गुमाइसके पनि परमेश्वरले मौका दिनुभयो, होइन? त्यसरी नै अब पत्रुसको यो घटनासँग संलग्नता के हो भने अब यहाँ तुलनात्मक रूपमा हेर्दा पत्रुसले पनि एउटा मौका गुमाइसकेका थिए। जब येशू प्रभु जीवित हुँदाखेरि उनले सबै अरू चेलाहरूको सामुन्ने, आफ्ना साथीहरूको सामुन्ने मृत्युसम्मै येशूलाई पछ्याउँछु, आफ्नो गुरुलाई पछ्याउँछु भनेर उनले दाबी गरेका थिए। त्यस दाबी अनुसार उनी खडा हुन सकेनन्, होइन?
हो।
उनले त्यो अनुग्रहलाई गुमाए, आफ्नो विश्वासलाई गुमाए र आफ्नो जीवनकै मालिक, आफ्नो मुक्तिदाता, आफ्नो गुरुलाई उनले स्वीकार गर्न, आफ्नो गुरु हो भनेर उनले स्वीकार गर्न सकेनन्, मानिसहरूको धम्की अथवा मानिसहरूकोले मार्छ भन्ने डरले, होइन? र यसले चाहिँ अब उनले ठुलो मौका गुमाएका थिए। तर येशू प्रभु चाहिँ अनुग्रहकारी हुनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई मौकामाथि मौका दिनुहुन्छ, हामीलाई चाहिँ अवसर दिनुहुन्छ। त्यो चाहिँ उहाँको अनुग्रहको कारण हो। बाइबलमा भनेको छ, धर्मी जन सातै पटक लडे पनि फेरि उठ्नेछ। किन? परमेश्वरले उठ्ने मौका दिनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ। र यहाँ पत्रुसलाई पनि दोस्रो अवसर दिनुभयो, त्यो चाहिँ परमेश्वरको अनुग्रहले गर्दा उनले दोस्रो मौका पाएका थिए। र त्यो मौका पाएर उनले आफ्नो पश्चाताप गरेर परमेश्वरको अनुग्रहले उनी चाहिँ पछि ठुलो प्रेरित भएर, होइन, सारा संसारमा सुसमाचार प्रचार गर्ने त्यो अवसर, त्यो मौका उनले पाएका थिए र उनी त्यसरी प्रेरितको रूपमा सफल हुन पाए। त्यो चाहिँ प्रभुको अनुग्रह र उनले पाएको दोस्रो अवसरले हो।
भनेपछि हजुर।
इजरायलीहरूले पनि होइन पहिलोचोटि जुन प्रतिज्ञाको देशमा जाने अवसर चाहिँ गुमाइसकेको थियो होइन, एल्डर सोमले भनिसक्नुभयो। त्यस्तै मौका फेरि पत्रुसले पनि पाउनुभयो र फेरि इजरायलीहरूले पनि पाइराख्नु भएको छ, किनभने उहाँ चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यो दुईटालाई हामीले दाँज्यौँ भने चाहिँ यो कुरा हामीले पूर्ण रूपमा बुझ्न सक्छौँ।
भनेपछि फेरि यो जुन अनुग्रह छ, अवश्य परमेश्वर हाम्रो होइन, परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। तर फेरि यो अनुग्रह चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ र जुन कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ नि त्यो कुराहरू चाहिँ फेरि हामीले पनि अरूहरूलाई पनि बाँड्नुपर्नेछ।
आमेन।
जस्तो हाम्रो जीवनमा पनि कतिपय समयमा कतिले हाम्रो चित्त दुखाएको होला, हामीलाई नराम्रो गरेको होला होइन, हामीलाई एकदमै बिर्सनै नसक्ने घटना हाम्रो जीवनमा घटाएको होला। तर त्यस्तो अवस्थामा पनि चाहिँ यो लेसनबाट चाहिँ आजको आइतबारको पाठबाट चाहिँ हामीले सिक्नुपर्नेछ कि यदि कसैलाई चाहिँ अनुग्रहको आवश्यकता छ, कसैले चाहिँ पाप स्वीकार गरेर क्षमा माग्छ होइन, यदि कोही चाहिँ हामी समक्ष चाहिँ आउनुहुन्छ होइन, फेरि त्यो पुरै हृदयका साथ माफी माग्दै आउनुहुन्छ भने चाहिँ हामीले पनि त्यो अनुग्रहको हात चाहिँ फैलाउनु पर्ने रहेछ। हामीले पनि उनीहरूलाई क्षमा दिनुपर्ने रहेछ, जसरी परमेश्वरले हाम्रो हरेक पाप गल्तीहरू क्षमा दिनुहुन्छ जब हामी चाहिँ आफ्नो पाप स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ। यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ है। र यति भन्दै आउनुहोस् हामी सोमबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ अपेक्षा नगरिएका ठाउँहरूमा मूल्य वा आदर भनेर चाहिँ यहाँनिर हामीलाई बताइएको छ। र यसलाई चाहिँ हामी विशेष गरेर यहोशू 2:2-11, हिब्रूको 11:31 अनि याकुब 2:25 पद चाहिँ हामी हेर्नेछौँ है। यसमा आधारित रहेर हेर्नेछौँ। विशेष गरेर अघि हामीले आजको याद गर्नुपर्ने पदमा जुन चाहिँ एउटा स्त्री राहाबको विषयमा त्यहाँनिर हेरेको थियौँ। अब भने चाहिँ हामी हेर्नेछौँ कि यो राहाब चाहिँ को थिइन्, कस्तो व्यक्ति थिइन् होइन, राहाबले चाहिँ के कस्तो कार्यहरू गरिन्, अनि अघि याद हामीले त्यहाँनिर जासुसहरूलाई स्वागत गरेको कुराहरू पनि हेर्दैछौँ। यसको विषयमा चाहिँ सञ्जीव सरले बताइदिनुहोस् न अझै यो राहाबले गरेको कार्यको विषयमा।
अब जुन ठाउँमा येशूले दुईजना जासुसहरूलाई त्यहाँको चाहिँ गुप्त दुईजना जासुसहरूलाई चाहिँ खबर लिनको निम्ति पठाउनु भएको थियो, जुन सहरको बासिन्दाहरू चाहिँ के थियो त, अत्यन्तै पापी होइन, अधर्मी, दुष्ट, अनि तिनीहरू चाहिँ परमेश्वरदेखि धेरै टाढा थिए, तिनीहरू मूर्तिपूजक थियो।
दुष्ट।
अब त्यो ठाउँमा अब दुईजना जासुसहरू पठाउनु हुँदा चाहिँ, येशूले पठाउनु हुँदा चाहिँ त्यहाँ चाहिँ एउटा यस्तो घरमा होइन उहाँहरू पुग्नुभयो जसको नाम चाहिँ राहाब होइन, राहाब नाउँ भएको एक वेश्याको घरमा दुईजना जासुसहरू चाहिँ पुगेको छ होइन। अब हामी 2 देखि पढ्नेछौँ। येशू 2:2 यसो लेखेको छ, अनि कसैले एरेहोको राजालाई यसो भनिदियो, हेर्नुहोस् इजरायली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। भनेको इजरायलीहरूबाट दुईजना भेद लिने मानिसहरू हाम्रो देशमा आएको छ भन्ने कुरा राजाको कानमा अघि नै पुगिसकेको छ। अनि अब उसले आफ्नो मानिसहरू पठाएको छ है। अब 3 मा हामीले त्यो हेऱ्यौँ, हामीले त्यो पाउँछौँ पढ्यौँ भने, 4 मा पढ्यौँ भने, तर त्यस स्त्रीले ती दुई मानिसलाई लगेर लुकाएका थिए। यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ राहाबले चाहिँ दुईजना जासुसहरूलाई चाहिँ के गरेको छ, लुकाएको छ होइन। त्यसले भने हो ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट गएका हुन् मलाई थाहा थिएन। अब यो राहाब वेश्याले जुन एउटा भक्तिपूर्ण काम, एउटा भक्तिपूर्ण व्यवहार चाहिँ जासुसहरूलाई देखाउनु भएको छ, त्यसको बारेमा चाहिँ नयाँ करारमा चाहिँ प्रेरित पावलले पनि आजको हाम्रो याद गर्नुपर्ने पद रहेको छ। प्रेरित पावलले पनि के गर्नुभएको छ, जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीका साथमा राहाब वेश्या नाश भएनन् भनेर राहाब वेश्याको कामलाई उहाँले मुक्त कण्ठले प्रशंसा गरेको हामी पाउँछौँ। त्यसै गरी याकुबले पनि राहाबको कामलाई के गर्नुभएको छ, त्यसरी नै प्रशंसा गर्नुभएको छ। त्यसै गरी याकुब 2:25 यसरी लेखेको छ, त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन् तब कामहरूबाट तिनी धर्मी ठहरिएका होइनन् र भनेर राहाबको कामको चाहिँ प्रशंसा गरेको हामी पाउँछौँ। अब यहाँनिर चाहिँ एउटा विशेष हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राहाब वेश्या खराब देशमा बसेको थियो हो। त्यसमा पनि राहाब वेश्या एकदमै पापमय काममा चाहिँ के थियो त, ऊ तल्लीन थियो। उसले चाहिँ वेश्यावृत्तिको काम गरिरहेको थियो। वेश्यावृत्ति भन्ने बित्तिकै समाजमा उसलाई कुन दृष्टिकोणले हेर्छ र होइन, सबैले उसलाई चाहिँ घृणा गरेको हुनुपर्छ अथवा ऊ चाहिँ एकदमै अपहेलित पनि थियो होला नि, तर बाइबलमा त्यो भनिएको छैन। तर पनि उसले चाहिँ के गरेको छ भने स्वर्गको परमेश्वरले वरिपरिको छिमेकी देशहरूलाई कस्तो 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 कार्य गर्नुभयो अथवा इजरायलीहरूलाई कसरी परमेश्वरले अगुवाई गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उसको कानमा पुगेको थियो। अनि यो घटनाले चाहिँ हामीले के बताउँछ भने हामी कुन अवस्थामा छौँ भन्ने कुराले खासै अर्थ राख्दैन, किनभने हामी पापमय स्वभाव, हामी सबै पापी छौँ, हामी सबैले पाप गरेका हुन्छौँ, हामी कुनै न कुनै पापमय कर्ममा तल्लीन हुन्छौँ। तर जब परमेश्वरको बारेमा हामीले सुन्छौँ, परमेश्वरको बारेको, परमेश्वरको कृति, परमेश्वरको प्रशंसा अथवा परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, विभिन्न हामीले जब परमेश्वरको बारेमा सुन्छौँ त्यतिखेर हामीले कस्तो प्रतिक्रिया गर्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब राहाब वेश्याले चाहिँ के गरी त, यहाँ चाहिँ झुटको सहारा लिए अथवा उसले झुट बोल्यो। उसले के झुट बोल्यो भनेर हामीले हेऱ्यौँ भने त्यो मानिसलाई माथि गएर लुकाएको थियो दुईवटा जासुसलाई, तर उनीहरूले के गर्यो, अर्कै बाटो गयो भनेर उसले त्यो के अरे राजाको मानिसहरूलाई चाहिँ के अरे झुटो बोलेको कुरा हामीले पाउँछौँ। तर झुट किन बोल्यो होला अथवा झुटको सहारा किन लियो भनेर हामीले हेऱ्यौँ भने पनि के परमेश्वरले झुटलाई स्वीकार गर्नुहुन्छ त?
साँच्चै सरले भन्दै गर्नु हुँदाखेरि कतिपय जस्तो कतिपय होइन हामीमा यस्तो खालको प्रश्न आउन सक्छ, अब राहाबलाई यति धेरै प्रशंसा गरेको छ तर राहाबले त्यहाँनिर झुट बोलिरहेको छ। अब राहाबकै इक्जाम्पल दिएर पनि कति मान्छेले चाहिँ भन्छन् कुनै कुनै केसमा चाहिँ हामीले सानो सानो त्यो कुराहरूमा चाहिँ झुट बोल्न मिल्छ है, राहाबले पनि त बोलेको थियो, राहाबले पनि यसरी झुट बोलेको थियो पनि भनेर भन्छन् होइन। यो चाहिँ अब जुन राहाबले बोलेको झुटलाई चाहिँ हो, सरले अझै यसलाई पनि स्पष्ट बनाइदिनुहोस् न।
अब यहाँनिर कोही कोही बेला हाम्रो आत्मनिर्णयको जोखिममा हामी पर्छौँ। अब त्यहाँनिर उसले झुट बोलेको उसले व्यक्तिगत फाइदाको लागि थियो कि अथवा के को लागि थियो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। तर अब कहिले पनि परमेश्वरले कहिले पनि झुटलाई चाहिँ के गर्नुहुन्न, कहिले पनि साथ दिनुहुन्न। झुट झुटै हो र सही सही नै हो। अब यहाँनिर चाहिँ राहाबले चाहिँ विशेष गरी उसले परमेश्वरको जनहरूलाई देखाएको भक्तिलाई चाहिँ हामीले हेर्नुपर्छ। सबैभन्दा उसले के उसले उसको जीवनमा चाहिँ दुईवटा जासुसको जीवन थियो। यदि उसले माथि छ भनेको भए के हुन्थ्यो त? त्यो दुईजना जासुसहरूको जीवन चाहिँ के गर्थ्यो त? नाश हुन्थ्यो।
यानि कि अब हुन त यो टपिकभन्दा बाहिर जाला, तरै पनि अब कसैको जीवन बचाउनको लागि चाहिँ अब हामीले त्यसरी परमेश्वरको जन भनेर त्यसरी झुट बोल्न मिल्छ त भन्ने प्रश्न पनि सोध्छ।
झुट बोल्नु चाहिँ मिल्दैन।
यसो हामीले त्यो आशयमा हामीले बोल्नु मिल्दैन वा बुझ्नु हुँदैन कि हो राहाब वेश्याले झुट बोलिन्, तर जुनसुकै सन्दर्भमा बोले पनि, जुनसुकै आशयमा बोले पनि, सरी, जुनसुकै आशयमा बोले तापनि त्यो चाहिँ गलत चाहिँ गलतै हो, होइन? उनले कसैको ज्यान बचाउनको लागि बोले तापनि त्यो चाहिँ झुट चाहिँ झुट हो, त्यसलाई हामीले अनुमोदन गर्नु हुँदैन वा त्यसलाई हामीले एक्सेप्ट गर्नु हुँदैन र बाइबलले त्यसलाई अनुमोदन गर्दैन, एक्सेप्ट गर्दैन। उनले झुट बोलिन्, त्यो उनको कमजोरी हो, तर बाइबलले उनको कमजोरीलाई नजरअन्दाज पनि गरेको छैन, तर त्यसलाई चाहिँ उसले झुट बोल्यो भनेर त्यो कुरालाई चाहिँ औँल्याइरहेको छैन। तर बाइबलले चाहिँ के औँल्याएको छ भने यद्यपि उनी वेश्या थिइन्, यद्यपि उनी मूर्तिपूजक थिइन्, तर उनले परमेश्वरको निम्ति जुन काम गरे हो, जासुसीहरूलाई चाहिँ सहयोग गरेर होइन, जुन काम गरेर उनले त्यति मात्र गरेन, उनले चाहिँ आफ्नो धर्म वा आफ्नो विश्वासलाई त्यागेर केवल इजरायलका परमेश्वर यहोवा परमेश्वर नै स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ भनेर उनले स्वीकार गरे होइन, त्यो उनको विश्वास थियो। उनले के थाहा पाइसकेको थिए भने योभन्दा अगाडि सिहोन र अरू कुन देशहरूलाई होइन, देशलाई त्यहाँ चाहिँ पहिले इजरायलीहरूले जितिसकेका थिए।
ओग
त्यो कसरी जितेका थिए भन्ने कुराको समाचार पनि उनले सुनिसकेका थियो। जस्तो अब हामीले हिब्रूको पुस्तकमा गयो भने विश्वास चाहिँ केबाट आउँछ त?
सुनवाईद्वारा।
सुनवाईद्वारा। सुनवाई केबाट? प्रभुको वचन सुनवाईद्वारा होइन। राहाब वेश्याले त्यसको बारेमा सुनिसकेका थिए हो, परमेश्वर चाहिँ कसरी राति चाहिँ आगोको खाँबो होइन, दिउँसो चाहिँ कसरी बादलको खाँबो भएर चाहिँ इजरायलीहरूलाई अगुवाई गर्नुभएको थियो। त्यसैको चमत्कारपूर्ण शक्तिले, इजरायलीहरूको शक्तिले होइन, ईश्वरीय शक्तिले कसरी ती देशहरूलाई चाहिँ परास्त गरे भन्ने कुरा तिनीहरूले पहिल्यै सुनिसकेका थिए, राहाबले सुनिसकेका थिइन् र एरियोको मानिसहरूले सुनिसकेका थिइन्। त्यसकारण राहाबले के भन्छन् त होइन, हाम्रो देशका सबै मानिसहरू के छन् त? सबै डराएका छन्, सबै थुरथुर भएका छन् हो। हामीलाई थाहा छ कि अब यो देश परमेश्वरले तपाईँहरूको हातमा दिइसक्नु भएको छ, तर कृपा गरी चाहिँ मलाई बचाउनुहोस्, किनभने तपाईँको परमेश्वरलाई म विश्वास गर्छु भनेर उनले चाहिँ आफ्नो कामलाई, आफ्नो विश्वासलाई चाहिँ काममा प्रकट गरेको छ। त्यसैलाई चाहिँ बाइबलले उचालेको छ। तर उनले जुन झुट बोलिन् त्यसलाई चाहिँ बाइबलले अनुमोदन गर्दैन होइन, त्यो झुट चाहिँ झुट हो। पछि त्यसकारण जासुसहरूले पनि एउटा शर्त राखेको हुन्छ होइन। के शर्त राखेको हुन्छ भने यदि तिमीहरू यो घरबाट तिमी र तिम्रो आफन्तहरू कोही बाहिर निस्किन भने, हामी यो देश कब्जा गर्न आउँदाखेरि बाहिर निस्किँदैन भने यो शपथ चाहिँ पुरा हुन्छ होइन। र त्यसको लागि चाहिँ तिमीहरूले के गर्नुपर्छ त? यो कौसीबाट जुन डोरीबाट तिनीहरू भागेका थिए, यो डोरी चाहिँ तिमीहरूले त्यहाँ राख्नुपर्छ होइन।
हुन्छ।
यसरी तिनीहरूले के गरेको छ त? शर्त राखेको छ। त्यो भनेको के हो भनेको उनको झुटलाई पनि उगार्ने कुरा हो कि त्यो, किनभने त्यो डोरीबाट भागेको त्यो हो नि त चिन्ह हो। त त्यसकारण बाइबलले चाहिँ त्यो झुटलाई चाहिँ अनुमोदन गर्दैन। तर बाइबलले चाहिँ हाम्रो सानो होस् या ठुलो कामलाई चाहिँ त्यसलाई चाहिँ यत्तिकै जान दिनुहुन्न, परमेश्वरले त्यसलाई नोटिस गर्नुहुन्छ कि।
राहाबले देखाउनु भएको साहसिक कामको चाहिँ हामीले एकदमै खुलेर प्रशंसा गर्नुपर्छ, किनभने त्यो चाहिँ जीवन र मृत्युको कुरा थियो। राजाको आज्ञालाई उसले के गरेको थियो, बेवास्ता गरेर गुप्तचरलाई उसले यसरी स्वागत गरे कि उसले आफ्नो जीवनको प्रवाह गरेन,
यानि कि संसारको राजासँग उनी डराइनन् होइन, भय राखेनन्।
तर यहाँ 11 पद हामीले 2:11 पद हेऱ्यौँ भने यो सुन्ने बित्तिकै भनेर राहाबले भनिराख्नु भएको छ। ती सबै अघि लाल समुद्र होइन कसरी परमेश्वरले चाहिँ ओभानो भूमि चाहिँ बनाइदिनु भयो र इजरायलीहरू त्योबाट तरेर आयो, कसरी छिमेकी देशहरूलाई चाहिँ कब्जा गर्यो भन्ने कुराहरू अघि नै हामीले कुरा गरिसक्यौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ, हामी सबै भनेको यहाँको मानिसहरू, र तपाईँहरूको कारण हामीहरू कसैको साहस रहेन, किनकि परमप्रभु तपाईँहरूको परमेश्वर नै माथि स्वर्ग र तल पृथ्वीको परमेश्वर हुनुहुन्छ। कत्रो स्वीकार होइन, उहाँले कति धेरै स्वीकार गरिसक्नु भएको थियो। त्यही भएको कारणले गर्दा त्यस भ्रष्ट र पतित संस्कार र राहाबको आफ्नै पापी जीवनशैलीको बिचमा परमेश्वरले आफ्नो अनुग्रहद्वारा उनमा विश्वासको किरण चम्कन थालेको देखिसक्नु भएको थियो भनेर यहाँ आइतबार सोमबारको पाठमा लेखेको छ। भनेको खराबै अवस्थामा भए पनि तर उसको हृदयमा परमेश्वरको ज्योति चाहिँ चम्किन थालिसकेको थियो। उसले कस्तो ठुलो स्टेप लिन थालिसकेको थियो। त्यही भएको कारणले गर्दा आज तपाईँ र हामी पनि जस्तो सुकै पापी अवस्थामा भए पनि राहाबको लागि आशा छ भनेपछि म पनि खराब पापमा डुबिरहेको छु भने पनि परमेश्वरमा अझै पनि आशा छ भन्ने कुरालाई पनि सोमबारको पाठले चाहिँ हामीलाई आशाको चाहिँ ठुलो सन्देश दिन्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ।
अब सरले यति भन्दै गर्नुहुँदाखेरि हामी जुन यो आशा होइन, जुन राहाबलाई ठुलो आशा थियो, यी आशाको क्रममै अब जुन यो राहाब र साथै जुन त्यो जासुसहरूलाई त्यहाँ उनले लुकाएकी थिइन्, अझै उनीहरूको बिचमा चाहिँ वार्तालाप भइरहेको थियो, कुराकानीहरू होइन, विशेष गरेर यहाँनिर सम्झौता भएको कुराहरू पनि हामी हेर्छौँ मङ्गलबारको पाठमा, जहाँनिर हामीलाई शीर्षक दिएको छ नयाँ निष्ठा वा भक्ति भनेर पनि। अनि यसलाई चाहिँ यहोशू 2:12-21 र प्रस्थान 12:13, 22 र 23सँग चाहिँ हामी तुलना गरेर हेर्दाखेरि यहाँनिर राहाब र जुन जासुसको बिचमा चाहिँ कस्तो खालको सम्झौता भएको थियो भनेर हाम्रो सोम दाइले बताइदिनुहोस् न। अघि पनि थोरै अलिकति दाइले बताइसक्नु भएको छ, यसलाई अझै के कस्तो खालको सम्झौता भयो त अब उनीहरूको बिचमा?
हुन्छ, म पदबाट पढ्नेछु, वचनबाट। यसकारण अब म तिमीहरूलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरा परिवारप्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईँहरूले मेरा आमा र बुबा, मेरा दाजुभाइ र तिनीहरूका जे जति छन्, जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टामा हाम्रा प्राण, हाम्रो यो काम कसैलाई भनिनौ भने परमप्रभुले हामीलाई यो देश दिनुभएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर पर्खालको सहरको पर्खालमै थियो। यहाँ हामीले देख्न सक्छौँ तिनीहरू बिचमा सम्झौता भएको होइन। सम्झौता भएपछि चाहिँ अब त्यसमा शर्त राखेको छ, रिक्वेस्ट राखेको छ राहाबले कि मेरो आमा बुबा, मेरो घर परिवार सबैलाई चाहिँ तपाईँहरूले बचाउनुपर्छ, मैले तपाईँहरूलाई सहयोग गरेँ भनेर अनुरोध राखेको छ। र त्यो अनुरोधलाई चाहिँ अब जासुसहरूले पनि स्वीकार गरेको छ र त्यसमा शर्त राखेको छ, त्यही हो यो काम, यसको बारेमा कसैलाई नभन्नु होइन। र पछि जब हामी कब्जा गर्न आउँदाखेरि चाहिँ तिमीले यो डोरी चाहिँ राख्नु र तिमीहरू घरबाट बाहिर ननिस्किनु भन्ने यो शर्त तिनीहरूले राखेको छ। र त्यही शर्त अनुसार तिनीहरूले त्यो शर्त पालन गरेको कारण तिनीहरू चाहिँ पछि बचेको कुरा हामीले पढ्न पाउँछौँ। अब जासुसहरूलाई त्यहाँ पठाउँदाखेरि यो देश त मूर्तिपूजक देश, यो देश त कब्जा गर्न जाँदै थिए, त्यसको लागि के कसरी कब्जा गर्ने भनेर हेर्न गएका थिए। अब त्यहाँ त तिनीहरूलाई त्यस्तो स्वागत गर्छ भन्ने कुनै आशा नै थिएन होइन।
थिएन,
आशा नगरेको ठाउँ, एउटा त मूर्तिपूजक, एउटा त भ्रष्ट मानिसहरू, एउटा त एकदमै खराब मानिसहरू होइन।
हो,
त्यस्तो ठाउँमा राहाब वेश्याले चाहिँ जासुसहरूलाई स्वागत गर्नु भनेको चाहिँ यो चाहिँ एउटा अनौठो काम थियो होइन,
साँच्चै हो,
अपेक्षा नगरेको ठाउँमा।
आशा नगरेको कुरा होइन त्यस्तो।
हो,
त्यसकारण हामीले कहिले पनि कुनै ठाउँ विशेष र कुनै व्यक्ति विशेषलाई त्यो दृष्टिबाट कहिले पनि हेर्नुहुन्न। हामीले चाहिँ यो निर्णयमा पुग्नुहुन्न कि यो मान्छे चाहिँ अब खराब छ, यसको चाहिँ आशा छैन, यो गाउँ चाहिँ खराब छ होइन, यो अब यहाँ चाहिँ
यहाँ चाहिँ जानु हुँदैन।
हो,
जानु हुँदैन भन्ने कुरा चाहिँ हामीले कहिले त्यो बिन्दुमा पुग्नु हुँदैन।
हो,
किनभने यसैबाट हामीले पाठ सिक्न सक्छौँ। त्यहाँ कुनै आशा नभएको ठाउँमा, अपेक्षा नगरिएको ठाउँमा, कुनै आशै नराखेको ठाउँमा चाहिँ तिनीहरूलाई चाहिँ स्वागत भएको छ र त्यसबाट राहाब वेश्या बचेकी छिन् र नयाँ करारले उनको नाम बारम्बार लिएको पनि हामीले पाउँछौँ। उनको कामलाई चाहिँ सराहना गरेको छ बाइबलले होइन, एप्रिसिएट गरेको छ।
एप्रिसिएट हो।
त त्यति मात्र होइन, हामीले बाइबलमा धेरै कुराहरू, धेरै घटनाहरूको बारेमा हामीले पढ्न पाउँछौँ। जस्तो निनब्बेको बारेमा हेऱ्यौँ भने योनाले त्यहाँ आशा गरेको थिएन निनब्बे त्यहाँ राम्रो हुन्छ भनेर, त्यही भएर त ऊ तार्सिसतिर भागेका थिए
हो,
हो।
हो।
हो,
तर परमेश्वरले माछाको मुखबाट निकालेर फेरि त्यही ठाउँमा पठाउनु भयो र पछि निनब्बेले चाहिँ होइन, के मानिस के पशु सबैले पश्चाताप गरेर फर्के। त मान्छेको दृष्टिकोण, मान्छेले देख्ने कुरा चाहिँ सीमित हुनसक्छ। त्यसकारण हामीले त्यसरी त्यो बिन्दुमा पुग्नु हुँदैन, यहाँ चाहिँ आशा छैन होइन। निनब्बेमा आशा भयो, निनब्बेका मानिसहरू फर्के होइन। त्यसै गरी अब येशू प्रभु जब सुसमाचार प्रचार गर्दै आउनुभयो त्यतिखेर मानिसहरूले के भने, यहुदी जातिहरू र धर्मगुरुहरू आफू आफूमा पनि विवाद भएको थियो, के गालिलबाट कुनै राम्रो कुरा आउँछ होइन? गालिल सहर पनि त्यस्तै थियो हो।
हो,
अब येशू प्रभु सुसमाचार प्रचार गर्ने क्रममा अब सामरीको बाटो हुँदै जानुभयो, सामरी कुनै राम्रो ठाउँ थियो? तर प्रभुले देख्नुहुन्थ्यो। त्यसकारण सामरीको बाटो जानुभयो, सामरी स्त्रीलाई भेट्नुभयो, उनलाई बचाउनु भयो। त्यति मात्र होइन, सामरीको गाउँबाट पुरै गाउँ परिवर्तन हुने गरी त्यहाँ सुसमाचार भयो र येशू प्रभु त्यो गाउँमा पनि बास बस्नुभयो, खानुभयो होइन।
हो,
यसबाट हामीले पाठ सिक्न सक्छौँ कि आशा नगरिएका ठाउँहरूमा पनि परमेश्वरका जनहरू हुन्छन् र त्यहाँ हामीलाई स्वागत हुन सक्छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई दुश्मनको घरमा पनि भोज तयार पार्नेछु। त हामी परमेश्वर साथमा हुन्छौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी परमेश्वरको साथमा छौँ भने हाम्रो निम्ति कोही दुश्मन छैन। दुश्मनको ठाउँमा पनि परमेश्वरले हामीलाई स्वागतको निम्ति परमेश्वरले ठाउँ तयार पार्नुहुन्छ। त्यसकारण हामी त्यो बिन्दुमा पुग्नु हुँदैन कि यहाँ आशा छ, यहाँ आशा छैन। तर परमेश्वरको उपस्थितिले हामीलाई जहाँ पनि स्वागत हुन सक्छ वा हामीलाई परमेश्वरले जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ।
यानि कि यति मात्रै नभएर सब अपेक्षा नगरिएका मानिसहरूलाई पनि चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ जस्तो होइन। यो केसमा पनि अब यहाँनिर जुन यो राहाब जो एउटा वेश्या थिइन्, तरै पनि उनले चाहिँ त्यो अनाज्ञाकारीहरूको बिचमा पनि चाहिँ उनले परमेश्वरका जनहरूलाई देखाएको स्वागत र जुन सहायता गरेन् त्यसले गर्दाखेरि उनी चाहिँ वेश्या भैनन् भनेर हामीले आजको याद गर्नुपर्ने पदमा हेऱ्यौँ।
मलाई मङ्गलबारको पाठमा एउटा कुरा जोड्नु मन लाग्यो, जुन चाहिँ हामीले यहोशू 2:18 होइन, त्यहाँ चाहिँ रातो डोरी बाँधिराख्नुपर्छ भनेर भन्छ। रातै छ डोरी होइन, अरू छैन। नै त अब प्रस्थानमा पनि प्रस्थानको कुरा यहाँ जोडिएको छ होइन, जुन चाहिँ निस्तारको जुन निस्तार चाडको बेलामा चाहिँ होइन काटिएको थुमाको रगत चाहिँ ढोकाको दुवैतिर चौकसको माथितिर चाहिँ लगाउनु पर्ने थियो, रातो रगत लगाउनु पर्ने थियो। यहाँ डोरी लगाउनु पर्ने थियो, रातो डोरी भनेको यसले चाहिँ ख्रिस्टको होइन बलिदानलाई, रगतलाई चाहिँ देखाइरहेको छ। यो द्वारा मात्रै अथवा परमेश्वरको अनुग्रहद्वारा मात्रै बाँचेको छ है भन्ने एउटा ठुलो चिन्ह थियो। अनि हामीले यो अध्याय पढ्यौँ भने जासुसहरू जाने बित्तिकै उसले के गरेछ, तुरुन्तै त्यो डोरी झुन्डाएको छ क्या, कति पनि ढिलो गरेको छैन उसले, कति पनि क्या। अब जासुस आज जान्छ होला अनि कति दिनपछि फेरि आउँछ होला, बरु भोलि बाँधौँ भनेर त्यसरी उसले डिले गरेको छैन। राहाबले चाहिँ तुरुन्तै आफ्नो विश्वास चाहिँ काममा प्रकट गरेको छिन्। त्यही भएको कारणले गर्दा यो नयाँ निष्ठा र भक्ति चाहिँ उसले केवल सत्कार गरेर मात्रै देखाएन, जासुसहरूलाई सत्कार गरेर बचाएर मात्रै देखाएन, त्यसपछि जासुसहरूसँग जुन एउटा होइन करार बाँधियो त्यो करारमा पनि ऊ के छ, प्रतिबद्ध छ। उसले आफ्नो विश्वास चाहिँ पूर्ण रूपमा आज्ञाकारिताबाट देखाएको छ भन्ने कुरा पनि मङ्गलबारको पाठमा चाहिँ हामीले बुझ्न सक्छौँ।
यानि कि परमेश्वरप्रतिको उसको निष्ठा चाहिँ एकदमै अटल चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर।
अटल
र हो साँच्चै सरले निस्तार चाडको जुन कुरा गर्नुभयो त्यो टाइममा पनि, त्यो समयमा पनि जो जतिले चाहिँ आफ्नो चौकोसमा जुन त्यो थुमाको रगत दल्यो तिनीहरूको सन्तानको चाहिँ होइन कसैको पनि जो त्यो जेठो सन्तानको चाहिँ मृत्यु नभएको, त्यसमा चाहिँ इजरायलीहरू मात्रै नभएर त्यहीँभित्र अरू जुन मिश्रहरूका मानिसहरूले पनि जो जतिले विश्वास गरेर त्यहाँनिर चाहिँ त्यो रगत ख्रिस्टको होइन अथवा थुमाको रगत चाहिँ त्यहाँनिर भित्तामा अथवा ढोकाको चौकोसमा दले उनीहरू बचाइए।
बचाइ हो।
भनेपछि ख्रिस्टमाथि अथवा परमेश्वरमाथि विश्वास निष्ठा उनीहरूले राख्छन् भने चाहिँ बचाइने रहेछन्, चाहे त्यो परमेश्वरले चुन्नु भएको जाति होस् या नचुन्नु भएको होइन, तर सबैलाई नै परमेश्वरले प्रेम गर्नुहुने रहेछ।
आमेन।
यति हो कि हामीले उहाँमा विश्वास चाहिँ गर्नुपर्ने रहेछ, तब मात्रै हामी बचाइने रहेछौँ भन्ने विषयमा चाहिँ हामीले हेऱ्यौँ। र यसै गरेर आउनुहोस् अब हामी बुधबारको पाठमा पनि जानेछौँ। अब यहाँनिर फेरि यही राहाबको कथासँगै चाहिँ यहाँनिर गिबोनीको कथाहरूलाई पनि जोडिएको छ। हामीलाई यहोशूको 2 हेर्छौँ भने त्यहाँनिर राहाबले चाहिँ कसरी चाहिँ ती जासुसहरूलाई लुकाएकिन् अनि कसरी चाहिँ आफ्नो ठाउँमा फर्कनमा सहायता गरेको होइन, कुन बाटोबाट जानुपर्ने भनेर देखाएको त्यो सबै देख्छौँ भने जब हामी यहोशू 9 हेर्छौँ भने 9:1-20 हेर्छौँ भने त्यहाँ गिबोनीहरूको कुरा छ है। फेरि यहाँनिर त्यो ती गिबोनीहरूले पनि अब फेरि गिबोनीहरूले पनि चाल चलेको अथवा गिबोनीहरू चाहिँ इजरायलीहरूको शरणमा गएको यहाँ छ। यसको विषयमा चाहिँ अझ हामी विस्तृत रूपमा हेर्नेछौँ। र यो राहाबको कथा जब जुन यहोशू 2 छ अनि यो गिबोनीहरूको कथा जुन छ यहोशू 9, यसमा के समानता छ र के भिन्नता छ भनेर पनि हाम्रो सोमदाईले बताइदिनुहोस् न।
अब जुन भावनाहरू गिबोनीहरूले व्यक्त गरे होइन, राहाबले पनि त्यस्तै भावना व्यक्त गरेकी थिइन्, अर्थात् बाँच्ने चाहना हो। किनभने तिनीहरू सबै थुरथुर भइसकेका थिए। इजरायलीहरूले चाहिँ सबैलाई परास्त गर्दै आएका थिए। योभन्दा अगाडि पनि धेरै सहरहरू र राजाहरू कब्जा भइसकेको थियो होइन, अघि नै हामीले त्यसको बारेमा छलफल गऱ्यौँ। त्यसले गर्दा मानिसहरू पुरै थुरथुर भएका छन् कि त्यहाँका देशका मानिसहरू, राजाहरू जम्मै डराएका थिए। र राहाबले पनि देखेकी थिइन् कि अब उनीहरूको देश चाहिँ परमेश्वरले इजरायलीहरूको हातमा दिइसक्नु भएको छ। त्यसकारण परमेश्वरको शक्तिदेखि र परमेश्वरलाई स्वीकार गर्ने उनले निर्णय गरिन् र परमेश्वरलाई विश्वास पनि गरिन्। त्यसकारण उनले आफ्नो प्राण बचाउन पाएका थिए। तर अलिकति भिन्नता कुरा चाहिँ के छ भने गिबोनीहरूले चाहिँ उनीहरू बाँच्न चाहे तापनि तर उनीहरू चाहिँ चलाकीपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले यहाँ आएको हामी देख्न सक्छौँ।
जस्तो अघि राहाब वेश्याकोले झुट बोलेको कुरा अलिकति हामीले चर्चा गऱ्यौँ होइन, त्यसलाई बाइबलले अनुमोदन गर्दैन होइन। त्यस्तै अब यो गिबोनीहरूले पनि एक किसिमले झुट बोलेर आइरहेको छ, चलाकी गरेको छ। प्राण बाँच्न तिनीहरूले आफ्नो प्राण बचाउन खोज्नु एकदमै राम्रो कुरा थियो, तर तिनीहरूले के गरे त भन्दा तिनीहरू चाहिँ पुरै टाढा देशबाट आएको जस्तो गरेर लुगा पनि च्यातेको फाटेको लुगा लाएर टाढाबाट हिँडेर आउँदा आउँदा फाटेको जस्तो, खानेकुरा पनि पुरा ढुसी परेको जस्तो, सबै त्यो नाटक गरेर आफ्नै वरपरबाट आएका छन् होइन। इजरायलीहरू ती नजिकै थिए, त्यसै छेउबाट आएका थिए। तर यसरी चाहिँ तिनीहरू नाटक गरेर एउटा चलाकी धूर्ततापूर्ण तरिकाले चाहिँ इजरायलीहरूसँग नजिकै इजरायलीहरू कहाँ आएका थिए र सम्झौता गर्न आएका थिए। हामीलाई के नगर्नु, हामीलाई चाहिँ बरु होइन तपाईँहरूको साथमा रहन दिनु भनेर त्यहाँ सम्झौता गर्नको लागि आएका छन्। अनि एउटा अगुवाको हिसाबले अब यहोशूले यो कुरा को निर्णयको लागि परमेश्वरसँग अगुवाई माग्नुपर्ने थियो। हो, यी मानिसहरू कस्ता थिए, यी मानिसहरूसँग सम्झौता मैले गर्नुहुन्छ कि हुँदैन होइन। तर यहोशू चाहिँ यिनीहरूको भावनामा डुबेर यहोशूले निर्णय गर्छ र धर्मगुरुहरू होइन पाका मानिसहरूले निर्णय गर्छन् र के गर्छ त तिनीहरूको शर्त अनुसार शपथ खान्छ, तिनीहरूलाई नमार्ने शपथ होइन। हो, त्यसबाट चाहिँ अब यहुदीहरू अथवा यहोशू चाहिँ चुकेको हामीले यहाँ देख्न पाउँछौँ। पछि तिनीहरूले थाहा पाउँछ कि तिनीहरू त्यही वरपर देशबाट आएका छन् र पछि मार्न खोज्दा पनि तिनीहरूले मार्न सकेका थिएनन्। मार्न सकेका थिएनन् भन्नुको अर्थ तिनीहरूले प्रभुको नाममा शपथ खाइसकेका थिए। उनीहरूले जुन शपथ खाएका हुन्छन् त्यसलाई चाहिँ उनीहरूले तोड्न सक्दैन थियो। त्यसकारण यी गिबोनीहरूलाई चाहिँ यहोशू र इजरायलीहरूले मार्न पाएनन्। तर तिनीहरू चाहिँ यहुदी जातिको एउटा कमाराको रूपमा, दासको रूपमा होइन, अब दाउरा बटुल्ने होइन अथवा पानी ल्याउने जस्ता कामहरूमा राखे र तिनीहरूलाई मार्न पाएनन्। यो चाहिँ गिबोनीहरूको एउटा चलाकी थियो, धूर्तता थियो। तिनीहरूले आफ्नो सबै कुरा स्वीकारेको भए, जसरी राहाबले स्वीकार गरे होइन, आफ्नो गल्ती र परमेश्वरलाई स्वीकार गरे होइन, परमेश्वर चाहिँ यहोवा परमेश्वर चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, उहाँ मात्रै साँचो परमेश्वर हुनुहुन्छ भनेर उनले स्वीकार गरे। त्यसकारण उनले बाँच्ने मौका पाए। तर यिनीहरूले चाहिँ त्यस अर्थमा स्वीकार गरेको होइन, परमेश्वरबाट पाउने दण्डबाट बाँच्नको लागि मात्रै, बच्नको लागि मात्रै यहाँ आएका थिए। हो, यो चाहिँ कपटीपूर्ण काम थियो, तिनीहरूको पश्चातापपूर्ण काम थिएन। र यसमा चाहिँ यहोशू अलिकति भ्रममा पर्नुभएको, परमेश्वरको अगुवाई नखोज्नु भएको कारणले चाहिँ तिनीहरूसँग सम्झौता गरेको कारण यिनीहरूलाई मार्न पाएको थिएन। यो यहोशू
यहोशूको अलिकति अपरिपक्वता देखिन्छ होइन यसमा चाहिँ।
हजुर,
कि जसरी अब मोसाले चाहिँ हरेक काम गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरसँग प्रार्थनाद्वारा होइन के गर्ने प्रभु भन्दै सोध्नुहुन्थ्यो भने यो केसमा चाहिँ जब अब यो गिबोनीहरू यस्तो हालतमा आइपुगेको छन् कि पुरै हेर्दै साँच्चै माया लाग्दो अवस्था छ होइन। हामी चाहिँ टाढादेखि हाम्रो पुर्खाहरूले सुनाएको छन् तपाईँहरूको विषयमा, तपाईँहरूकोमा जानु, त्यहाँनिर सँगै होइन तपाईँहरूको शरणमा जानु भनेर भन्नुभएको भएर हामी टाढैदेखि आएको, हाम्रो यी आउँदा आउँदै चप्पल पनि उ भइसक्यो, हाम्रो खाना यो ढुसी परिसक्यो भन्दै दुःख व्यक्त गरेर चाहिँ यहोशूलाई चाहिँ इमोसनल बनाएर चाहिँ ल ठिक छ, अब तिमीहरूलाई चाहिँ तिमीहरूको जातिलाई चाहिँ हामी केही गर्दैनौँ, तिमीहरू हाम्रै, अब तिमीहरू चाहिँ हामीसँगै बस्न सक्छौ भनेर चाहिँ यसरी बसाउनु भयो।
हो, तिनीहरूको यसमा समर्पण देखेन, जालसाजी देख्यो, तर राहाबको चाहिँ समर्पणता देखिएको थियो। यसमा हामीले यो भिन्नता देख्न सक्छौँ।
भनेपछि यहाँबाट हामीले सिक्नुपर्छ कि हाम्रो जीवनमा पनि होइन यस्तो अवस्था नआउला भन्न सक्दैनौँ। हाम्रो जीवनमा पनि ठुलो ठुलो निर्णयहरू गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो टाइममा चाहिँ हामीले झट होइन हाम्रो दिमागमा जे आउँछ त्यही होइन, हामी चाहिँ एकदमै भावुक भएर होइन, होइन इमोसनल भएर होइन, तर हामीले चाहिँ परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नुपर्ने रहेछ कि प्रभु म के गरौँ भनेर। अनि मात्रै त्यो हामीले गर्ने काममा चाहिँ परमेश्वरले सहायता गर्नुहुँदो रहेछ। यदि हडबडमा गर्ने हो भने यहोशूको जस्तै हाम्रो जीवनमा पनि नहोला भन्न सकिँदैन।
यहोशू फस्नुभयो नि त। वास्तवमा उनीहरूको सिद्धान्त परमेश्वरको अगुवाई र आज्ञा अनुसार त त्यो देशलाई कब्जा गर्न जाँदाखेरि तिनीहरूलाई मार्नु पनि पर्थ्यो होइन। अब यहाँ लडाइँ गर्न पाएन, किनभने पहिल्यै बाचा बाँधिसकेको छ, परमेश्वरको नाममा शपथ कसम खाइसकेको छ होइन। त्यसकारण सिद्धान्तको विरुद्धमा अर्को सिद्धान्त आइपऱ्यो कि हो। त्यसकारण उनीहरूले खाएको शपथले गर्दा त्यहाँ तिनीहरू चाहिँ बाँच्न पाए।
हो।
त्यही भएर पनि हामीलाई यो बुधबारको पाठमा भन्छ कि मूल्य मान्यताहरूमा द्वन्द्व। अब यहाँनिर द्वन्द्व होइन, परमेश्वरको नाममा प्रतिज्ञा गरिरहेको छ, तर फेरि परमेश्वरले के भन्नुभएको छ, ती सारा कनानी ती जातिहरूलाई जो जति हित्ती परिजी जो जति छन् उनीहरूलाई चाहिँ नष्ट गर अनि कब्जा गर भन्नुभएको छ। अब यहाँनिर द्वन्द्व, परमेश्वरकै नाममा शपथ खाइएको छ, परमेश्वरको नाममा शपथ खाएको कारण उनीहरूले अब उनीहरूलाई आक्रमण गर्न मिलेन, नष्ट गर्न मिलेन, फेरि परमेश्वरले आज्ञा गर्नुभएको छ ती जातिहरूलाई नष्ट गर। कति अप्ठ्यारो अवस्था छ यो केसमा होइन। यहाँनिर चाहिँ साँच्चै एकदमै द्वन्द्व, यहाँनिर यो केसमा चाहिँ एकदम के गर्ने, अब के हुन्छ भन्ने खालको अवस्था पनि चाहिँ हामीले हेर्न सक्छौँ। र त्यति मात्रै नभएर अब परमेश्वरको नाममा खाएको शपथ अनि त्यसपछि अब होइन यहोशूले पनि जुन अब जवान दिनुभएको थियो, जुन शपथ लिनुभएको थियो अथवा जुन सम्झौता गर्नुभयो, अब हेर्दाखेरि अब के गर्ने त, अब गिबोनीहरूलाई त्यहाँनिर अरू मानिसहरूले चाहिँ अब जुन यो यहोशूले गर्नुभएको निर्णयप्रति चाहिँ कति मानिसहरूले चाहिँ उनीहरूलाई त्यो चित्त पनि नबुझेको पनि हामी देख्न सक्छौँ। अब के त गिबोनीहरूलाई अब केही नगर्ने त, छोडिदिने, अब उनीहरूलाई यत्तिकै छोड्ने त, परमेश्वरले त नष्ट गर्नु भन्नुभएको छ भन्ने कुरा पनि त्यहाँनिर मानिसहरूले उठाएका छन्।
उठाएको छ।
तर यही कुरालाई फेरि अब बिहिबारको पाठमा चाहिँ अब यही कुरालाई यहोशूले चाहिँ होइन एकदमै बुद्धिमानीपूर्वक एकदमै अनुग्रहसँग चाहिँ न्याय गर्नुहुन्छ, एकदमै मिलाएर न्याय गर्नुहुन्छ भनेर हामीले हेरेको छौँ। यो कसरी चाहिँ अब कसरी मिलाएर न्याय गर्नुभयो भनेर हाम्रो सञ्जीव सरले बताइदिनुहोस् न। हुन त अघि सोम दाईले अलिकति चुहाइसक्नु भएको छ, तपाईँले यसलाई अझै विस्तृत रूपमा भनिदिनुहोस् न। जुन यस्तो अवस्था छ, अब त्यहाँनिर अरू मानिसहरूले विरोध जनाइरहेका छन्, गिबोनीहरूलाई तपाईँ यत्तिकै छोड्ने त, यो त हाम्रो शत्रु रहेछ, हाम्रो शत्रु राष्ट्र रहेछ, किन सम्झौता गरेको उसँग भनेर जब यसरी होइन उनीहरू चाहिँ त्यहाँनिर खुसी भएको छैन त्यो अरू मानिसहरू, त्यो यस्तो अवस्थामा यहोशूले कसरी समाधान गर्नुभयो त, बताइदिनुहोस् न।
हुन्छ, यहाँ यहोशू 9:21-27 पढ्नेछु, जहाँ यसरी लेखेको छ, अनि ती नायकहरूले भने उनीहरूलाई जीवितै राख, जीवितै राख्नुपर्ने भयो। अघि नै हामीले धेरै कुराहरू उठिसक्यो, तिनीहरूलाई निमिट्यान्न पार्नुपर्ने। तर यहाँनिर के गरिराख्नु भएको छ भने, आदेश दिइराख्नु भएको छ भने, अनि ती नायकहरूले भने उनीहरूलाई जीवितै राख, तर उनीहरूलाई सबै समुदायको लागि दाउरे र पनेरे भएर जिउन देऊ। यसैले नायकहरूले उनीहरूलाई गरेको प्रतिज्ञा अनुसार सारा समुदायको निम्ति उनीहरू दाउरे र पनेरे भए। भनेको परमेश्वर चाहिँ अब यहाँनिर के भनेको छ भने परमेश्वरको नाउँमा यहाँ प्रतिज्ञा शपथ खाइएको छ हैन। अब शपथ भन्ने कुरा चाहिँ जहिले पनि के गर्नुपर्छ, शपथ कि खाँदै नखाऊ, खाइसकेपछि त्यसलाई पुरा गर्ने गर हैन।
पुरा गर्नु।
परमेश्वरसँग भाकल गर्नुभन्दा पहिला ध्यान देऊ भनेर पनि उपदेशको पुस्तकमा पनि त्यो कुराहरू भनिएको छ। अब यो अघि नै भनिएको छ कि यसको निम्ति त येशूले त्यो लिडरले त परमेश्वरसँग पहिला के गर्नुपर्ने थियो, जवाब माग्नुपर्ने थियो, के अरे प्रार्थना गर्नुपर्ने थियो, म के गरौँ भनेर परमेश्वरसँग सोध्नुपर्ने थियो। तर तिनीहरूले अलिकति तल हामीले पढ्यौँ भने तिनीहरूले कति पनि नसोधिकन त्यो भोजन चाखेको छ तिनीहरूले होइन, त्यो पनि हामीले पढ्न पाउँछौँ। अब यहाँ चाहिँ के गर्छौँ भने प्रतिज्ञा अनुसार जुन परमेश्वरमा भाकल गरिन्छ, प्रतिज्ञा गरिन्छ, त्यसको निम्ति चाहिँ प्रतिबद्ध परमेश्वर चाहिँ जहिले पनि प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले देख्न सक्छौँ। अब यहाँनिर 22 के लेखेको छ भने, अनि येशूले गिबोनीहरूलाई बोलाएर भने, वास्तवमा तिमीहरू त हामीहरू मध्ये बस्नेहरू रहेछौ, तर हामी धेरै टाढा देशको हौ भने हामीलाई किन छक्कायौ भनेर अब येशूले भन्नुभयो। हामीलाई किन झुक्क्यायो तिमीहरूले? अब झुक्क्याउँदा झुक्क्यायो तिनीहरूले, तर यो निर्णय त लिडरको हातमा थियो नि होइन। उसले यिनीहरूले चलाखी पो गर्दैछ कि भनेर, किनभने लिडर त अब टाढो दूरदर्शी हुनु पर्यो, परमेश्वरलाई सोध्नु पर्ने थियो। तर यसमा चाहिँ अघि नै हामीले कुरा गरिसक्यौँ, उहाँ चुक्नुभयो। अब 23 यसकारण अब तिमीहरू श्रापित भएका छौ, तिमीहरू मेरा परमेश्वरको घरमा सधैँ दाउरे र पनेरे भएर बस्नुपर्नेछ। अब तिनीहरू बाँच्नु त बाँच्यो, श्रापित भएको छ भनेर चाहिँ यहाँ भनिएको छ। अब तिनीहरू चाहिँ अब दाउरे अनि अब सानो तल घरको कामहरू गर्ने, पानी भर्ने, विभिन्न होइन घरेसी कामको लागि चाहिँ तिनीहरूलाई अब दासको रूपमा चाहिँ के गरेको छ, स्वीकार्य गरेको छ।
दासको रूप होइन, एउटा नोकरको रूप जस्तै। हजुर।
24 उनीहरूले येशूलाई भने, परमप्रभु तपाईँका परमेश्वरले आफ्नो दास मोशालाई यो देश जम्मै तपाईँहरूलाई दिन र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको कुरा हामी तपाईँका दासहरूलाई प्रष्ट बताइएको थियो। यसकारण तपाईँसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरेका हौँ भनेर चाहिँ यहाँनिर के गर्छ, फेरि स्वीकार्यता गरेको पनि कुरा हामी देख्छौँ होइन। किनभने हामीले सुनेको थियौँ अनि परमेश्वरले चाहिँ यो देश चाहिँ तपाईँहरूलाई दिनुहुन्छ अनि यहाँको सबैलाई नष्ट गर्नुहुन्छ भन्ने कुराले हामी चाहिँ साह्रै डरायौँ होइन। अघि नै एल्डर समले भन्नुभयो कि हामीलाई आफ्नो ज्यान बचाउनको निम्ति तिनीहरू एकदमै डराएको छ त्यो दण्डलाई देखेर होइन। एउटा पापलाई देखेर त्यसलाई कति पाप भने कति भयङ्कर कुरा हो भनेर त्यो देखेर त्यसलाई त्याग्नु र त्यो दण्डबाट मात्रै बाँच्नको निम्ति चाहिँ एकछिन स्वीकार गरेकोमा त जमिन आसमानको फरक हुन्छ नि, होइन? अनि गिबोनीहरूको चाहिँ त्यस्तै थियो, हामीलाई चाहिँ डर लाग्यो, त्यो भएर हामीले यो सबै गऱ्यौँ भनेर चाहिँ येशूको अगाडि आएर चाहिँ के गरिराख्नु भएको छ, स्वीकार गरिराख्नु भएको छ।
अब यहाँ हामीले अझै महत्त्वपूर्ण पाठ यहाँबाट के सिक्न सक्छौँ भने, अब इजरायलीले शपथ खाएको कारण मार्न पाएन र उनीहरूको ज्यान बाँच्यो, होइन? र यिनीहरू चाहिँ पुस्तौँसम्म बस्न पाए। यो पुस्ता मात्र होइन, अर्को अर्को पुस्तासम्म पनि तिनीहरू यो गिबोनीहरू चाहिँ इजरायलीहरूको साथमा बस्न पाए। यदि तिनीहरूले सिधा सिधा राहाब वेश्याले जस्तै अब स्वीकार गरेको भए इजरायलीहरूले मार्ने थियो होला वा मार्ने थिएन, यो अब एउटा भविष्य कुरा हामीले भन्न सक्ने थिएन। मार्ने आदेश त थियो, हो, तर राहाब त बचिन्, उसलाई पनि मार्ने आदेश हो।
थियो, मार्ने नै थियो आदेश
हो, त्यसकारण यहाँ झुटको लागि ठाउँ छैन। हो, तर उनीहरूको चलाखी र यहोशूको अलिकति कमजोरीको कारण शपथ भयो, सम्झौता भयो, त्यसै अनुसार यिनीहरूले आफ्नो सबै बासी गिबोनीहरू चाहिँ उनीहरूले चाहिँ के पाए त, ज्यान पाए, होइन, प्राण बचाउन पाए र उनीहरू इजरायलीहरूको साथमा पुस्तौँसम्म बस्न पाए। तर हामीले हेऱ्यौँ भने अब यसमा परमेश्वरको अनुग्रह अझै चकित पार्ने अनुग्रह हामी देख्न सक्छौँ। उनीहरूको प्राण बाँच्नु पनि एउटा अनुग्रह हो, चकित पार्ने अनुग्रह हो। यद्यपि उनीहरू गलत गरे, त्यसको लागि बाइबलले कहिले पनि एप्रिसिएट गर्दैन, यो कुरा हामीले जहिले पनि भुल्नु हुँदैन। तर यी मानिसहरू पुस्तौँसम्म उनीहरूसँग बस्न पाए, त्यो परमेश्वरको अनुग्रह हो। त्यसले चाहिँ यी मानिसहरूबाट आएका नयाँ पुस्ता या यिनीहरूमध्ये कतिजनाले चाहिँ पश्चाताप गरे, पछि यिनीहरू परिवर्तन भएको कुराहरू हामीले बाइबलमा पढ्न पाउँछौँ, बाइबलका इतिहासहरूमा। पछि नेहेमियाको समयमा आउँदाखेरि, होइन, त्यतिखेर मन्दिर निर्माण, पर्खाल निर्माणको समयमा अब यिनीहरूले के गरे त, यिनीहरूले चाहिँ मन्दिर निर्माणको कार्यमा यिनीहरूले सहयोग गर्न पाए। हो, अर्थात्
दास मात्रै भएन, पवित्र काममा पनि संलग्नता जनाउनु पायो है।
अर्थात् यिनीहरू र यिनीहरूको पुस्ताहरू परमेश्वरले देखाउनु भएको अनुग्रहको कारण यिनीहरू परिवर्तन भए, होइन? परमेश्वरको काम भनेको नष्ट गर्ने काम होइन, परमेश्वरको काम भनेको बचाउने काम हो। परमेश्वरले त पश्चातापमा बोलाउनुहुन्छ, जो अटेरी हुन्छ ऊ नाश हुनुपर्छ। हो, त जसले पाप स्वीकार गर्छ ऊ मर्नुपर्ने कारणै छैन। बाइबलमा भनेको छ धर्मीजन मर्नुपर्ने कुनै कारणै छैन, छ त किन मार्ने धर्मीजन? हो, त यिनीहरूले साँचो बताएको भए पनि मलाई लाग्छ तिनीहरू बाँच्ने थियो होला, तर यिनीहरूले चलाकीपूर्ण काम गरे, तर यिनीहरूले त्यसको कारण उनीहरूले चाहिँ पुस्तौँसम्म इजरायलीहरूको साथमा बस्न पाए र पछि यिनीहरू र यिनीहरूको पुस्ताहरूले इजरायलीहरूको सङ्गतले र परमेश्वरको अनुग्रहले पश्चातापपूर्ण कामहरू गरे र इजरायलीहरूको काममा उनीहरूले सहायता गरे। त यो चाहिँ परमेश्वरको चकित पार्ने अनुग्रह हामीले देख्न सक्छौँ यिनीहरूमा।
तर म एउटा कुरा जोड्न चाहन्छु यसैमा। अब जब इजरायलीहरू अगाडि बढिरहेको थियो होइन त्यो प्रतिज्ञाको देशमा, तर 9:1-2 पढ्यौँ भने त्यहाँको वरिपरिको सबै हित्ती, एमोरी, कनानी, परज्जी, हिब्बू, यबुसीहरू चाहिँ लडाइँ गर्नको निम्ति एकै मनको भएर परमेश्वरको विरुद्धमा गइरहेको थियो। तर गिबोनीहरूले चाहिँ परमेश्वरप्रति होइन, उनीहरू चाहिँ डराएको छ। उनीहरू पनि त त्यहाँ लडाइँमा जान उनीहरूलाई स्वतन्त्रता थियो नि त, सबै गइरहेको छ छिमेकीको देशहरू त हामी पनि त जान सक्छौँ भन्ने त रोजाइ त थियो। तर उनीहरू एक किसिमको डरायो, शरण लिन गयो क्या।
उनीहरू त डराएर उनीहरू त शरण लिन गइरहेको छ,
भनेपछि अघिको कुरामा चाहिँ जब उनीहरूले शरण लिएको परमेश्वरले देख्नुभयो अनि बिस्तारै अब दासको रूपमा तल दासको रूपमा काम गर्दा गर्दै पनि त कति धेरै परमेश्वरको अनुग्रह तिनीहरू परिवर्तन भएर कति माथि उचालिए पनि भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ।
हुन्छ, धन्यवाद छ हाम्रो दाईहरूलाई कि अब साँच्चै आजको जुन यो अध्याय 2 मा चाहिँ हामीले हेऱ्यौँ कि साँच्चै अनुग्रहद्वारा चाहिँ एकदमै चकितै पारिएको छ। यहाँनिर नसोचिएको, अपेक्षा नगरिएको मानिसहरूले अनुग्रह पाएका छन्। जस्तो राहाब होइन, जो एउटा वेश्या थिइन्, उनी उनको परिवारले यहाँनिर चाहिँ अनुग्रह पाएको। र यी गिबोनीहरू जो चाहिँ डरकै कारण छल नै गरे तापनि तर पनि परमेश्वरको शरणमा गएका कारण उनीहरूले पनि अनुग्रह पाए होला। उनीहरूको जीवनभरि उनीहरू एउटा दास होइन, एउटा दाउरा ओसार्ने अथवा पानी ल्याउने भर्ने जुन त्यो एउटा दासको काम गर्न पर्यो, तर पनि उनीहरूले जीवन पाए। उनीहरूले चाहिँ त्यो मृत्यु वरण गर्नु परेन, होइन, त्यो इजरायलीहरूको हातबाट मारिनु परेन। उनीहरू चाहिँ परमेश्वरको अनुग्रह यसरी पाए। र यो अनुग्रह ती व्यक्तिहरू जो चाहिँ परमेश्वरले चुन्नुभएको जातिहरू थिएनन् उनीहरूलाई त मिल्छ भने यो अनुग्रह चाहिँ हामी सबै यो संसारका हरेक सबैजनालाई हो, चाहे होइन धनी गरिब, चाहे उच्च वर्गको होस् अथवा निम्न वर्गको, जस्तो सुकै होस्, हामी सबैजनालाई चाहिँ परमेश्वरको अनुग्रह चाहिँ एकदमै सित्तैमा दिनुभएको छ। यति मात्रै हो कि हामीले उहाँको अनुग्रहलाई विश्वास गर्नु पर्यो। त्यो अनुग्रह जुन उहाँले होइन मैले चाहिँ तिमीहरूलाई दिइरहेको छु, सित्तैमा दिएको छु जुन भन्नुभएको छ, त्यो अनुग्रहको हामीले चाहिँ भ्याल्यु गरेर यदि उहाँको चरणमा जान्छौँ अथवा उहाँको शरणमा हामी पर्छौँ भने हामी पनि बचाइँदो रहेछौँ भनेर चाहिँ आजको यो लेसनबाट हामीले सिक्न सक्यौँ। र यसमा अझै विशेष भन्यो भने हामीले अझै पनि हामी जो जति पापको दलदलमै परिरहेका छौँ भने हामीले आफ्नो पाप स्वीकार गर्छौँ अनि परमेश्वरसँग चाहिँ साँचो पश्चातापी हृदयको लागि प्रार्थना मागेर पश्चाताप गर्छौँ भने हाम्रो लागि पनि चाहिँ सदैव ढोका चाहिँ खुल्ला छ। ख्रीष्टले हामीलाई सदैव हाम्रो निम्ति ढोका खुल्ला गर्नुभएको छ। हामी केवल उहाँको चाहिँ शरणमा जान सकौँ र हाम्रो जुन पापमय स्वभावहरू छ त्यसलाई चाहिँ त्यागेर उहाँको जस्तै चरित्र चाहिँ हामीमा हुन सकोस् भन्दै अब आजको यो अध्याय 2 लाई पनि चाहिँ यति नै राख्दै अब हामी अर्को हप्ता अध्याय 3 लिएर उपस्थित हुनेछौँ अथवा हामी अध्याय 3 लिएर आउनेछौँ भन्दै आजको सबात लेसनबाट तपाईँहरूलाई आशिष मिल्न सकेको होस् भन्दै हामी सबैजना चाहिँ आजको यो सबात लेसनबाट बिदा हुन्छौँ। हामी अर्को हप्ता अध्याय 3 लिएर उपस्थित हुनेछौँ। सबैजनालाई जय मसीह।
जय मसीह।